नमस्कार दर्शकवृन्द, आजको कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत अनि अभिवादन व्यक्त गर्न चाहन्छौँ। हामी आजको कार्यक्रम केही औपचारिक केही अनौपचारिक विषयवस्तुका साथ प्रस्तुत भएका छौँ र यो कार्यक्रम समय चक्रको भिन्न श्रृङ्खला हो। हामी अबको कार्यक्रमलाई यही दिशाबाट हामी लैजानेछौँ। जीवन, जीवनशैली, राजनीति, समाज र वर्तमान र विगत हामी खोतल्ने प्रयत्न गर्नेछौँ। भविष्यमा नेपाल कस्तो होला त, हामी यसको सपना पनि हेर्नेछौँ। हामी यसरी नै अतिथिहरूलाई निमन्त्रणा गर्नेछौँ। आज हामी त्यस्ता अतिथिलाई निम्त्याउँदैछौँ। नेपाली पत्रकारिता क्षेत्रमा प्रेस स्वतन्त्रता सेनानी र वरिष्ठ पत्रकारको रूपमा सम्मान प्राप्त गर्नुभएका अग्रज पत्रकार अर्जुन ज्ञवालीलाई निम्त्याएका छौँ। आउनुहोस् दर्शक महानुभाव, उहाँलाई कार्यक्रममा स्वागत गर्छौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
मैले थोरै कुरा वर्तमानको गरेँ, प्रेस स्वतन्त्रता सेनानी अर्जुन ज्ञवाली मात्रै परिचय दिएँ। हाम्रा आम दर्शकहरूले अर्जुन ज्ञवाली को हो भनेर कसरी चिन्ने, यहाँकै मुखबाट चिनाउनु पायो भने हामीलाई राम्रो हुन्थ्यो जस्तो लाग्यो।
म चाहिँ एउटा सामान्य परिवारको मान्छे हो र पनि जे जस्तो रूपमा चिनिने भएको छु अहिले, त्यो घर परिवारमा निहित अभाव र भाव अथवा मैले के गर्नुपर्छ, म अत्यन्त अशिक्षित, घरमा कोही पनि अक्षर नचिनेको निम्न मध्यम वर्गमा जन्मेको मान्छे हुँ। अनि त्यहाँ जुन अभाव थियो त्यो अभावभित्र ममा एउटा यस्तो आत्मविश्वासको भाव जागेर आएको थियो, जसले गर्दा म अर्जुन ज्ञवाली भएको हुँ। त अर्जुन ज्ञवाली भनेर जुन चिन्ह तपाईँले खोज्नुभयो र जुन चिनिएको छु, जसरी सबैले चिनेका छन्, मलाई चिनाउने तत्त्व भनेको पत्रकारिता।
अर्जुन सामान्यतया हामीले नाम राख्दाखेरि अर्जुन नाम महाभारतको कथाबाट जोडिन्छ, तर पत्रकारिता क्षेत्रमा अर्जुन हामीले जसरी सार्वजनिक नाम पाएका छौँ, हामी पछिल्लो पुस्ताले अब अर्जुनलाई यहाँसम्म ल्याउनका लागि कुन कुन पात्रहरूको भूमिका थियो, घर परिवार, समाज, अलिकति त्यो पनि यसलाई प्रश्न पारौँ।
अब यसमा के छ भनेर भने, अब म यस्तो छ, अब अत्यन्त अभावमा भएको हुनाले त्यो अभावमा के हुँदो रहेछ भने अलिकता आक्रोश पनि हुँदो रहेछ। म अभावमा छु, मैले के गर्न पर्छ भन्ने भाव हुँदो रहेछ कि त्यसैले मलाई अगाडि ल्याएको हो। तर बिचबिचमा त्यो पात्रको जुन कुरा गर्नुभयो त्यो त्यस्तो ठोस पात्र चाहिँ त एक दुईजना छन्, तर ती पात्रहरूभन्दा मैले के कसो के कसो गरेर कलम चलाउने गरेको रहेछु। 2022 सालको कुरा गर्छु मैले। त्यतिखेर म एउटा प्राइमेरी स्कुलमा पढाउँथेँ पहाडमा। 2022 सालमा अञ्चल पञ्चायतले अर्घाखाँचीको, मेरो जन्म जिल्ला अर्घाखाँची हो र अर्घाखाँचीको चिदिका गाउँ पञ्चायत, उत्तर गाउँ पञ्चायत हुन्थ्यो, त्यहाँ म जन्मेको हुँ। अनि त्यहीँ नजिकै बलकोट भन्ने त्यहाँको सदरमुकाम जस्तो ठाउँ हो, त्यहाँ अञ्चल पञ्चायतले मोदनाथ प्रसिद्धको पहलमा एउटा अञ्चल साहित्य सेमिनार गरेको थियो। त्यो सेमिनारमा म बनारसम्म गएर पढेको मान्छे हुँ, अलिकता साहित्यतिर अभिरुचि। मैले अब त्यो साहित्य सेमिनारमा भाग लिएँ, म तेस्रो पदक प्राप्त गर्ने भएँ। त्यसले अलिकता परिचय बनाइदियो मलाई। त्यसपछि यसले दुई चार अक्षर लेख्छ भन्ने चाहिँ भयो। त्यसैको जगमा म चाहिँ एकाएक एकजना मेरा भतिजा, उमेरले उनी जेठो, म कान्छो, तर बुढो हाँगो भएको हुनाले मलाई काका भन्न पर्ने चुरामणि उपाध्याय पञ्चायत निरीक्षण अधिकारी हुनुहुन्थ्यो अञ्चल पञ्चायतमा। उहाँलाई यो थाहा थियो, हाम्रो काकाले यसो कविता सविता लेख्छन् भन्ने थियो। अनि त्यतिखेर के भयो भने मदनाजीले लुम्बिनी सन्देश चलाउनु भएको थियो, अञ्चल पञ्चायतको सम्पादक हुनुहुन्थ्यो उहाँ। उहाँ चाहिँ नि त्यो गर्दा गर्दै लुम्बिनी कलेज बुटोलमा खुल्यो, पत्रिका यहीँबाट निस्कन्थ्यो, बाहिरबाट पनि निस्कन्थ्यो। त्यसपछि यहाँ सम्पादक चाहियो, उनले मलाई बोलाए, एकाएक बोलाए। म एकाएक त्यहाँ पढाउने काम छोडेर आएँ। एकाएक म चाहिँ त्यो उसमा त्यो सम्पादकमा नियुक्त भएँ एकाएक। अब न तालिम पनि छैन, पत्रकारिताको विषयमा पढाइ पनि छैन, त्यही अलिकता लेखन सिप, त्यही पनि साहित्यतिर हो, पत्रकारितातिर भन्ने केही छैन। म एकाएक त्यहाँ नियुक्त भएँ। सुरुमा त मलाई सहसम्पादक भनेर भनियो, त्यसपछि उहाँले धेरै सहयोग गर्नुभयो। त्यतिखेर कस्तो थियो भनेर भने पत्रकारहरूको उपस्थिति के धेरै पत्रकार छँदै थिएनन्, तालिमको व्यवस्था पनि केही थिएन। अनि त्यो गोर्खापत्र हेरेर पत्रिका निकाल्ने चलन थियो। त्यो हाम्रो गुरु पत्रिका भनेकै गोर्खापत्र थियो। गोर्खापत्रको सब स्पिड स्पिरिट हेरेर पत्रिकामा सम्पादकीय लेख्ने, समाचार लेख्ने, टिप्पणीहरू लेख्ने चाहिँ गरिन्थ्यो। त्यस आधारमा म लेख्दै गएँ। लेख्दै गइसकेपछि मलाई सम्पादकमा नियुक्त गरियो। यो कुरा हो 24 सालको। अनि त्यतिखेर सम्पादकीय लेख्ने बहुत ठुलो कुरो मानिन्थ्यो, सम्पादकीय हुन पनि हो। अब तेजबहादुर प्रसाई भन्ने अञ्चलाधीश थिए। तेजबहादुर प्रसाई र चुरामणि बसेर उहाँहरूले आफूले सम्पादकीय बनाउँथे। म त्यहाँ तयार नहुँदै मैले न्युज त बनाउन थालेको थिएँ त्यो बनाउने। अनि त्यस्तै दुई चारवटा सम्पादकीय उहाँहरूले लेख्ने चाहिँ भयो। त्यहाँ गर्दा गर्दै अनि म पनि सम्पादकीय लेख्ने भएँ र म अगाडि बढ्दै गएँ। त्यसमा मैले 8 वर्ष चाहिँ काम गरेँ। 8 वर्षपछि त्यो विकासी बजेट थियो, अनि त्यो विकासी बजेट बन्द भइसकेपछि मैले त्यहाँबाट बिदा हुन चाहिँ पर्यो। त्यहाँबाट मैले अर्को पेसा चाहिँ अप्नाउनु पर्यो। अनि त्यो चाहिँ पत्रकारिता त्यति बेलासम्म जुन गरेँ, त्यो चाहिँ त्यसलाई भने मैले निरन्तर राखिराखेँ। अहिले म 24 सालदेखि हिसाब गर्दै जाँदा म 55 वर्षसम्म अब यो कहिले बढी सक्रिय भइयो होला, कहिले ठिक्क ठिक्क भइयो होला, म निरन्तर पत्रकारितामा संलग्न छु। र अहिले पनि अब अहिले त अब लेख्न ओर्न त्यति जाँगर लाग्दैन, स्मरण शक्ति पनि कम भयो। म अहिले 78 वर्षमा चलिरहेको छु, तर पनि म यसको निरन्तरताको प्रवाहमा म सामेल छु।
जस्तो यहाँले एउटा शिक्षण पेसामा आएर यहाँ आएर सम्पादक हुने अवस्था, एउटा मोड हुन्छ नि, मोड र चोक, घुम्ती र चोक। अर्जुन ज्ञवाली विद्यालय अवस्था, बाल्य अवस्था र वयस्क अवस्था, त्यहाँ जाँदा त्यो अवस्थामा एउटा युवा उमेरमा एउटा सपना हुन्छ। अर्जुन ज्ञवालीको के सपना थियो त्यो बेला? जस्तो यहाँले मोडियो अचानक भैरो आएँ भन्नुभयो, त्यसै गरी एउटा सपना थियो होला, परिवारको सपना थियो होला, बुवा आमाले तपाईँलाई बनारस पढाउँदाखेरि एउटा सपना देख्नु भएको थियो होला, त त्यो पुरा हुन सक्यो या सकेन? सपना
अभिभावकको सपना पुरा भएन। मोडको कुरा गर्नु नि, यस्तो मोड आयो। अब जस्तै बुवा आमाको सपना कस्तो थियो भने मेरा मावली पण्डित परिवार, मैले मावलीमा पढेको। मावली पण्डितहरू नभएको भए सायद मेरो पढ्ने नै स्थिति चाहिँ थिएन, मलाई लाहुर जानु पर्थ्यो, त्यो स्थिति थियो। घरमा नकमाई नहुने अवस्था थियो, मलाई लाहुरै जानु पर्थ्यो कि आसाममा बोरा बोक्न जानु पर्थ्यो अथवा कानपुरतिर के गर्न यस्तै यस्तै गर्न जानु पर्थ्यो। अब बुवा आमाको इच्छा त पण्डित परिवार पनि भएको हुनाले र त्यो कथा पुराणहरू पूजाआजा अब म त पौरहित्य हुने भयो मावलीतिर, त्यही देखेर हाम्रा बुवा आमाको बा आमाको के थियो भने यो छोरो यो अलि राम्रोसित पढेर यो पण्डित हुने, कथा पुराण भन्ने, बडा कथा पुराणमा नाम चलेको, पूजाआजा गराउने होस् भन्ने सपना उहाँले देख्नुभएको थियो। मलाई कता कता मावलीमा पढ्दाखेरि अब पुरानो संस्कार के अरे द्वादशीमा भान्जा भान्जी भनेर मावली पुरै अरू अरू वरपर दाजुभाइ खाले मावलीहरूले पनि उसमा खाना बोलाउने, दक्षिणा दिने, पूजाआजामा टिको लगाइदिने, यो सब भएको हुनाले म पनि त्यस्तै हुन पाए हुँदो भन्ने थियो। र कता कता मलाई मेरी हजुरआमाले मावलीमा अब यसलाई यति पढाइयो, पुस्तक फुकाइदिन पर्छ, तिमीलाई पुस्तक फुकाइदिने हो है मैले, तिमी तयारी गर्दै गरे पनि भन्नु पनि भएको हो। त्यतातिर गर्नुपर्छ भनेर प्रयास पनि गरेको, फुकाउने चलन।
जस्तो पढेर आइसकेपछि पनि पुस्तक फुकाउनु पर्ने चलन, यो कस्तो चलन हो अलिकति यो पनि बताइदिनु न, किनभने नयाँ पुस्ताका लागि, हाम्रै लागि पनि यो नयाँ विषय हो।
अब जस्तै मैले बनारस पढेर आएँ, म पढाइमा अलिक टाठो थिएँ, प्रथम श्रेणीमै पास हुने। अब यसलाई चाहिँ पुस्तक फुकाइदिने भनेको के हुन्थ्यो भनेर भने अलि राम्रो घर परिवारको मान्छेले आफ्नो पढेको सन्तानलाई अथवा मावलीले त्यसमा बढी जोड दिने, अनि त्यो कुनै भागवत, देवी भागवत अथवा विभिन्न पुराणहरू छन् नि, त्यसमा पण्डित बनाएर त्यो यज्ञ लगाएर पण्डित बनाएर पहिलो पुस्तक उसबाट फुकाउने र कथा भन्न लगाउने, त्यो अवसर दिने र त्यो आफूले पढाएको सन्तानबाट सुनेर त्यो आफ्नो नाति नातिनीबाट सुनेर आनन्द लिने, यो प्रचलन थियो।
यो अवसर यहाँले प्राप्त गर्नुभयो।
न यो अवसर मेरो किन अब आयो भने मेरो चोक मोड यस्तो आइदियो, यस्तो त्यो चोकमा त्यो अब चोकमा त 4-5 थरी बाटा हुन्छन् के अरे, एकातिर जानुभयो एकातिर जानुपर्ने भयो। कसरी भयो भने यो मोड के भयो, त्यहाँ पढाउँदै थिएँ त्यही बेला हामी भने चुडामणि, अब मैले त्यहाँ मेरो मोड त यही उसले दियो, रजत पदक पाएको बलकोटमा जुन मैले, त्यसले के गरिदियो भने लेख्न ओर्न जानेको छ, अब यसलाई सम्पादक बनाउनु भने भ्याट्ट बोलाइदिनु भयो। अब किन बोलाएको त पनि थाहा छैन, त्यतिखेर भैरवा अफिस थियो, पछि बुटोल भएको यहाँ आयो, किन बोलाएको त काका, अब यहाँ यस्तो यस्तो भयो, अब पत्रिकामा हुनु पऱ्यो, अब तपाईँले यो पत्रिकामा काम गर्ने हो, समाचार बनाउने, लुम्बिनी सन्देशको मा समाचार बनाउने, लेख्ने पढ्ने हो भनेर भन्नुभयो। अनि सकिन्छ र भनेर भन्दा सबैलाई आएर सिकिन्छ, केही छैन भन्ने भएर त्यहाँ प्रवेश गरेँ के अरे। प्रवेश गर्दा गर्दै 8 वर्षसम्म त्यहीँ काम गरियो,
यसको मतलब पुस्तक फुकाउन पाउनु भएन, तपाईँहरूको हजुरआमा हजुरबुवाको सपना पुरा हुन।
पुस्तक फुकाउनु पाइयो। त्यसरी त्यो सपना पुरा चाहिँ हुन पाएन। अनि
के भन्नुभयो त्यो बेला? उहाँहरूलाई पनि अलि अप्ठ्यारो लाग्यो होला।
अब उहाँहरूलाई पनि अब त्यही भन्दा पुस्तक फुकाउने भन्दा भन्दै बुवा बित्नुभयो होइन। अनि त्यहाँबाट आमा चाहिँ हुनुहुन्थ्यो होइन, अब अलिअलि सोध्ने अथवा धेरै बुढी भइसक्नु भएको थियो। अब त्यहाँपछि होइन त्यो अर्जुन त्यो नाति कता गयो होला, त्यो आउन पनि छोड्यो छ, म त यतातिर आएँ कम भयो। त्यहाँपछि बिचमा मामालाई होइन त्यो बाबुलाई बोलाऊ न, पुस्तक फुकाउने भनेको त्यो हुन्छ कि हुन्न सोचौँ, नभए एकचोटि उसलाई भेट्न मन लाग्यो मलाई भनेर भन्नुभयो र बोलाएर म वर्षामा यो उसबाट म यो हिँडेर जानु पर्थ्यो, तानसेनसम्म गाडी गएको थियो, छहराको बाटो बुवालाई भेट्न चाहिँ गएको र यसो यसो गर्न खोजेको र म बुढी भएँ के अरे भन्नुभयो, अरू केही प्रकार चाहिँ गर्नु भएन।
हामी थोरै चिया कफी लिँदै पनि कुरा गर्छौँ, हामी सहज बसेर हुन्छ, हामी एकदम अनौपचारिकै कुरा गर्छौँ।
ठिक छ, ठिक छ, ठिक छ।
त्यसपछि यो 8 वर्ष लुम्बिनी सन्देशको सम्पादक हुनुभयो। त्यो बेला एउटा राज्य नियन्त्रित पत्रिकाको सम्पादक हुँदाखेरि जुन 8 वर्षको काम गराइको अनुभव र त्यसपछि पनि यहाँ त पत्रकारितामा जोडिनु भयो, शिक्षण पेसामा पनि लाग्नुभयो। म थोरै हामी यो 8 वर्षपछिको अवस्था अब कुरा गर्छौँ।
8 वर्ष जुन त्यहाँ पत्रिकामा बस्दाखेरिका अनुभव अलिक विचित्र खालका छन्, तिनी अत्यन्त जटिल पनि गए। त्यहाँ के भयो भनेर भने हामी बनारसमा पढियो, बनारसमा पढ्दाखेरि त्यतिखेर बनारसमा त्यो नेपाली छात्र सङ्घ भन्ने बहुत दह्रो हुन्थ्यो कि सबैले गएर त्यतिखेर। अब यो कति सालको कुरो हो भने 18देखि 22 के अरे 21सम्म म 14 वर्षको उमेरमा गएको।
17 सालमा भनिसक्यो, 17देखि अनि 22सम्म पनि जाने आउने पनि गरियो। त्यतिखेर राजनीतिक गतिविधि असाध्यै हुने, त्यहाँ चुनाव हुन्थ्यो, त्यहाँको चुनाव पनि हामीले हेऱ्यौँ। त्यहाँको चुनाव भनेको यहाँ हुने यो हाम्रो संसदको चुनाव जस्ता चाहिँ चुनाव हुन्थ्यो त्यहाँ। त्यहाँ पनि त्यतिखेरै पनि यो काङ्ग्रेस कम्युनिस्ट भइसकेको रहेछ। हामी चाहिँ के भयो भनेर भने अब चिनिएको थिएन, कता कता पुष्पलालसित सोझै सम्पर्क त भएन, केटाकेटी सानो उमेर भयो। पुष्पलालको लाइन बलराम उपाध्यायसम्म हामी पुगेको रहेछ। त्यहाँ के भनियो भने गरिब खाले मान्छे कम्युनिस्ट हुने हो, धनधनी मान्छे काङ्ग्रेस हुन्छन्, तिनीहरूले पाइन्ट लाउँछन्, पाइन्ट लगाएका हुन्छन् र अनि तिनीहरूले अङ्ग्रेजी पढ्छन् भन्ने हामीलाई त्यहाँ क्लास हुन्थ्यो। त्यहाँबाट हामी त गरिब भइयो, के अरे कम्युनिस्ट हुनुपर्छ भन्ने भयो। त्यहाँबाट त्यो लाइनका केही क्लासमा सामेल भइयो, केही पढियो, त्यसबाट प्रभावित चाहिँ बढी भइयो र हामी पुष्पलालको पार्टीसित नजिक भइयो। त्यही उमेरमै त्यहाँ सदस्यता पनि भयो। 20 सालमा त मेरो सदस्यतै हो बलराम उपाध्यायको घरमा, तर त्यो कापी रुलवाला कापीमा लेखेको फर्मेटमा चाहिँ नि सदस्यता भएको हो। र त्यसपछि क्लास भयो। धेरै ठाउँ मैले भनिसकेको छु, शिवराज गौतम भन्ने एकजना चाहिँ नि हुनुहुन्थ्यो दाङका, उहाँ बडा विद्वान ढाँट हो। उहाँले मार्क्सवाद मालाको वर्णमाला जस्तै पहिलो वर्णमाला हामीलाई पढाउनुहुन्थ्यो। त्यो पढाउँदाखेरि लगातार एक हप्ता उहाँको क्लासमा बसियो, 5-7 जना को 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 भएर उहाँले पढाउने, अर्को दिन उलिने, हिजो पढेकाको जाँच लिने। अब म त्यहाँ संजोगले म त्यहाँ सधैँ सबै उत्तर दिने म पर्दो रहेछु। सधैँ एउटा चक्लेट दिने, त्यो चक्लेट ठुलो कुरो हुन्थ्यो, हामी चक्लेट किनेर खाने पैसा हामीसँग हुन्न थियो, त्यो गुडसम्म किनेर खान सकिन्थ्यो। कहिलेकाहीँ चक्लेट खाने, चक्लेट दिनुहुन्थ्यो, हामी खुसी हुन्थ्यौँ। त्यो 5-7 दिन जति पढियो वर्णमाला, त्यो मार्क्सवाद जति त्यतिखेर बुझ्यो रहेछु, पछि यता यता मोटा किताब पढेर पनि त्यति बुझिनँ जस्तो लाग्यो। त्यसले गर्दा पुरै प्रभावित चाहिँ भइयो। अब त्यो प्रभाव लिएर आएको मान्छे सरकारी अखबारमा बसेँ,
सबैभन्दा बढी कम्युनिस्टहरूलाई दमन गर्नुपर्छ भन्ने व्यवस्थामा भित्र रहेर त्यसको सम्पादक हुनुपर्ने अवस्था आयो।
व्यवस्थाभित्र बसेर अवस्था आयो, भइयो, त्यो संस्कार लिएर आइयो छ। अनि यतातिर के भएको छ, मदनाथजी फेरि त्यही लाइनको मदनाथजी फेरि, मदनाथजीले पत्रिका चलाउँदाखेरि फरक खालको चलाउनु भएको थियो कि उहाँको विशेषज्ञता थियो। अनि अञ्चलाधीश कार्यालयमा फाटेको झन्डा भनेर न्युज हालिदिने रहेछ। त्यो कार्यालय अञ्चलाधीश कार्यालय त राजाको प्रतिनिधि हो, त्यहाँ फाटेको झन्डा राखेको छ भनेपछि त ठुलो विरोध भयो नि। अब त्यसको उसले पनि खप्न परेको हो उहाँले, त्यस्ता त्यस्ता लेखेको। अनि फटा विरोधी समाचार लेख्ने, अब यो फल जिल्लामा फल्नाको फल्ना फटा हो, त्यसले यति यतिजनालाई यति यति ठग्यो, यति ब्याज खान्छ, यति के अरे घरबास उठाएको छ, यी सब कुराहरू यतिवटा ब्याज, यी सब झडाम झुडुम उहाँले लेख्ने त्यस्तो न्युज थियो कि त्यो। अनि प्रश्नको पेटारो भन्ने के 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 विविध साहित्यिक पनि, सांस्कृतिक पनि, राजनीतिक पनि त्यो खालको पत्रकारिता त्यतिखेर वास्तवमा त्यो सरकारी पत्रकारी भन्ने जस्तो कहाँ थियो र? त्यो लुम्बिनी अञ्चलको नेतृत्वै गरेका थियो। अनि यो मदन पुरस्कार हुँदै जाने, जहाँसुकै काठमाडौँका सङ्घ संस्थामा जाने, प्रशस्त छापिने, पहिला बजेट पनि हुन्थ्यो, छापिने गर्दाखेरि त्यसले बहुत नाम कमाएको थियो। अनि ती सब हामीले पढेका थियौँ। मैले पाल्पा पढाउँदाखेरि पनि ती पढ्थेँ, गाउँमा जान्थ्यो नि त्यो त। त्यो सबले गर्दाखेरि मलाई अब त्यस्तो प्रभाव पऱ्यो, मैले पनि त्यस्तै लेख्न थालेँ कि त्यस्ता त्यस्ता न्युज यहाँ धातीबाङकै कुरा छ, अलि धेरै लामो हुन्छ, 3-4 जनाको लेख्दाखेरि चाहिँ मलाई स्पष्टीकरण दिन पऱ्यो। टेकबहादुर जस्ता अञ्चलाधीश भएको बेलामा पऱ्यो। त्यहाँबाट कस्तोसम्म भयो भने कति भए कति भए एउटा घटना के छ, मैले पत्रकार महासङ्घको उसमा ती दिन भन्नेमा लेखेको छु मैले यो कुरो। त्यो टेकबहादुर रायमाझीले चाहिँ नि पञ्चायतको तलब खाने, पञ्चहरूको विरोध गर्ने, भैरवामा जुन अहिले सिडिओ कार्यालय छ त्यो भत्कायो कि के अरे अलि थोरै वल्तिर पुरानो इँटाको यो काठका मसी राखेको एउटा घर थियो, त्यहाँ अञ्चलाधीश कार्यालय थियो। त्यहाँबाट मलाई चाहिँ बोलाएर अलिक उतापट्टि लिएर गयो, ए त्यसो गर्नुहोस् तँलाई ऊ यो हुकमा झुन्डाएर मार्छु मैले भने।
बाबा सातो पुत्लो चाहिँ गयो। त्यो कस्तो घडी हुँदो रहेछ, मर्ने घडी, मृत्युको अवसर त त्यसलाई भन्ने भएन। मर्ने बेलामा मान्छेले एकचोटि एक सेकेन्ड समय किन नपाओस् त्यो सबै सम्झिन्छ जस्तो चाहिँ मलाई लाग्यो। झुन्ड्याउँछु भने अब त्यो झुन्ड्याउँछ भन्ने छ त्यहाँ, त्यो बहुत कडा अञ्चल आएको जे पनि राजै छ र नि।
उनीहरूको आफैको आदेश चल्थ्यो।
अब ए बाबा अब मर्ने भयो भनेपछि मैले ठ्याक्कै घर बा आमा भाइ बहिनी श्रीमती, त्यतिखेर त बिहासम्म भएको थियो, बच्चा बच्ची चाहिँ थिएनन्।
यसको मतलब तपाईँ अब झुन्डिन तयार हुनुभयो मानसिक रूपमा।
झुन्डिन पऱ्यो, मलाई झुन्डिन पर्छ भनेर सर्लक्कै सम्झेँ मैले। मैले एक सेकेन्ड भने कमसेकम 30 सेकेन्ड जति त भयो होला। त्यतिसम्ममा त ऊ पनि मान्छे हो, करा ओर्लेछ त्यहाँ। ओर्लेर के भएन भने ल ठिक छ अब यसो नगर्ने भन्नु है, अरू बोली केही बोलेन। म त्यत्तिकैमा अझ एकदम ऊ भएर बसेँ के अरे, एकदम भावुक भएँ, के भएँ त्यो हेरेँ होला अनुहार चाहिँ के भयो। त्यहाँबाट अब यसो नगर्ने भन्यो, अञ्चल आएपछि फुर्सद भने भ्याट्ट आएर कुर्सीमा बस्यो। त्यहाँपछि सत्यनारायण झा भन्ने अञ्चल आए, 8 वर्षको कुरा छ नि, सत्यनारायण झा भन्ने अञ्चल आए। त्यति बेला बिरामी भएर म घर गएको थिएँ। अब त्यो त्यतिखेरको अब बिमार कस्तो भयो भने अब पखाला चल्यो, जम्मै पहाडको ठाउँ केही थिएन, दबाई पानी केही नहुने। अब बाँच्ने स्थिति नभएर एकचोटि रिडी पुऱ्याऊँ, रिडीमा दबाई पनि हुनसक्छ, बाँचे पनि नभए उतै बिदा गरेर आउने, गाउँमा सल्लाह गरेर त्यो ठिकै तयारी थियो। त्यस्तोसम्म पुग्यो। त्यहाँबाट पछि कसो कसो ठिउरा खुवाउने हुन्थ्यो त्यहाँ, मलाई टाइफाइड भएको रहेछ। अब यहाँ संजोगले कुरा हाम्रो मदन पौडेलको आउँछ, पार्टीको काम गर्न जाँदा उतैतिर मदनजी जानुभएको, अर्जुन बिरामी भएको छ भनेर मदनजी त्यहाँ जानुभयो। योभन्दा अब अलिअलि आफू पनि टिबीको बिरामी, दबाई हालेर हिँड्ने मान्छे, त्यहाँ अलिअलि स्वास्थ्य कार्यकर्ताहरू गाउँमा हुन्थे, खिदिमबाट गएर खिदिमबाट मान्छे बोलाएर उसले बुझिहाल्यो पखाला लागेको छ, अरू केही पनि छैन, टाइफाइडको त ज्वरो हो, सन्चो भइहाल्छ भन्ने भएर उसले बोलाएर केही गराएर मलाई त सन्चो गराइदियो। इन्जेक्सन लाउने, त्यो भाँचिएको इन्जेक्सन लिएर गएको थियो। त त्यहाँ कहिले दबाई नखाएको मान्छे त्यहाँ सन्चो भयो। त्यसरी त्यहाँ घरमा बस्दाखेरि छुट्टी माग्नलाई मैले चिठी पठाएको थिएँ, चिठी आएन हुलाकबाट। त्यही बेला सत्यनारायण झा नयाँ सरुवा भएर नयाँ नियुक्ति भएर आए। आउँदाखेरि ऊ त तराई मुक्ति मोर्चाबाट आएको मान्छे रहेछ, एकदम टाटो पत्रिकाको प्रेमी, कहाँ अखबार छ भन्ने छ। उसले त भने यहाँ म आएपछि मेरो बारेमा लेखिन्छ, यहाँ मेरो सम्पादक हुन्छ भनेर आएको त सम्पादक छैन, कहाँ गयो बिरामी भएर बसेको छ। उसलाई त बिरामी सिरामीको पत्ता लागेन, बेस बदमास यो म आउने भन्ने गरेर मलाई वास्ता नगरेर घर गएर बसिरहेको छ, यसको जागिरै खाइदिनुपर्छ भनेछ र त्यहाँबाट एकदम रिसाएर बसेको। म अलि दिनपछि आएँ नमस्ते गर्न जाँदा त त्यो भकुर्च चाहिँ गर्छ के अरे एकदम त्यो त अब मधेसको मान्छेले हेर्ने बेलामा नराम्रो हेर्छ नि त्यहाँ। मैले त्यो तिमीलाई मैले त्यहाँ अलिकति बदलियो रहेछ, तँ भन्छ तँलाई मैले सम्पादक दिन्न, सम्पादक गयो त भन्यो। त्यहाँपछि अब आत्तिएँ, अब सबै भयो, कमजोर छु, अरू सबै हितैषी छन्, कसैको केही चल्दैन, गाली गर्छ, त्यसै त्यहीँ रुल्ल टुल्ल भएर एक दुई दिन बसियो। त्यहाँबाट पछि त्यसले बोलायो, बोलाइसकेपछि हेर त्यो दयालु पनि रहेछ कि, तेरो जागिर मैले खान्न तर सम्पादक दिन्न भनेर कुलमणि उनको साथी रहेछन्, भैरवा हेडमास्टर थिए यो माधव प्रसाद देवकोटाका छोरा हुन् कि भाइ हुन्, पाल्पाकै शून्य भने नाम खुला महाकवि कवि हुन् नि उनी, हुस्सु पथिक लेख्ने मान्छे, उनीहरूले ल्याएर सम्पादक बनाइदियो। अब मलाई पैसा दिने भए ठिकै छ भनेर बसेर काम गर्न थालेँ। उनलाई त सम्पादकीय अनुभव त थिएन, त्यहाँ हेडमास्टर भएको थिएँ ठिकै हो होइन, कविता लेख्थेँ ठिकै हो, मैले त सिकिसकेको थिएँ नि त्यहाँ त। अब उनले के गर्ने भने कसैले समाचार पठाउँछ तोक लाउने, समाचार बनाई पेस गर्ने भन्ने गराए। मैले पनि समाचार बनाएर पेस गर्न थालेँ, कर्मचारी तन्त्र भयो त्यहाँ, पेस गर्यो उनले बदल्न सक्दैन केही जान्दैन, पेस गर्ने दियो, त्यहाँबाट उनी कता गए, त्यत्तिकै थियो। त्यस्तै चल्दै चल्दै एक दुईवटा अखबार निकालियो, आएर होममा पर्ने जम्मै भयो। पछि तिनै टेकबहादुर रायमाझी महाकाली अञ्चलको अञ्चलाधीश गरे गए। त्यहाँ नयाँ सहर बसाउने योजना छ, घडेरी वितरण। घडेरी बोलायो होला उनले, सँगै कता कता सम्पर्क थियो। उनी त्यहाँ जानलाई उनले मलाई के अर्डर गरेर गए भनेर भने, ल गोरखापत्र हेरेर अखबार निकाल्नु भनेर गयो। अनि त्यही बेला राजा आयो, पाल्पा आएर जानेछ, पोखरा हेडक्वार्टर, पाल्पा आएर बस्ने, घुम्दै साँझ जाने। त्यहाँपछि पाल्पा आएको कुरा, अब त्यहाँ चाहिँ नि गाडी घोडा त्यत्रो अलिअलि भइसकेका थिए। सब अञ्चलाधीश कार्यालयमा गाडी छन्, सिडिओ कहाँ जम्मै जान्छन्, कसैले मलाई जाऊ पनि भन्दैन, केही पनि भन्दैन। अब म सामान्य ऊ परेँ, आफै सम्पादक पनि भइनँ। अब मलाई अब सम्पादकले गोरखापत्र सार्न भने हामीहरू बसिराखेँ। त्यहाँबाट गोर्खा राजा आए, धुमधाम भयो, जाने मान्छे दौरा सुरुवाल लाएर थुप्रै गए, स्वागत गरे, आए। आइसकेपछि अब मलाई त अखबार निकाल्न छ, 7 दिनको रेगुलर निस्कन्थ्यो कि त्यहाँ प्रेसै आफ्नो थियो कि निस्कन्छ के अरे। मैले अब गोरखापत्र सार्दाखेरि के भयो भने तानसेनमा पनि राजाको सवारी हेडिङ दियो के अरे। पोखराले पोखरा डेडलाइन गरेपछि त तानसेनमा पनि राजाको सवारी लेख्ने भयो नि, त्यही सारेँ मैले, त्यही सारेर अखबार निकालेँ। अञ्चलाधीश अफिसमा गयो, अञ्चलाधीश कहाँ गयो, त्यहाँ उल्तिर पल्तिर गयो, त्यो हेर्ने बित्तिकै त त्यो टाठो मान्छे हेरेपछि त ल भर ल हेर अखबारमा यो तानसेनमा पनि यहीँ आफ्नो ठाउँमा राजा आएको छ, तानसेनमा पनि सवारी, यत्रो अपमान, पत्रकारिताको यो दुरुपयोग होइन भनेर ऊ रिसिएर आगो भएर त्यहाँपछि एकजना पुलिस गार्ड आउने, लु लु, लु, त्यसलाई बोलाएर लिएर आया भनेर उसले पुलिसलाई बोलाएर म उहाँ गएँ। जाँदाखेरि त आगो भएको तँलाई भर्खर जेल हाल्नुपर्छ भन्छ क्या। राजा यहाँ आफ्नो आँगनमा राजाको सवारी भएको छ, अनि तानसेनमा पनि सवारी लेख्ने हो कि हेडलाइन यहाँ बनाएर लेख्ने हो? यहाँ त ठुलो हेडिङसित तानसेनमा सवारी भव्य स्वागत यो सब लेखिन परेन। आफ्नो आँगनमा राजाको सवारी भएको छ, यत्रो अपमान, यत्रो दुस्साहस, यत्रो धृष्टता, त्यसै हो कि बोल्ने त्यहाँ। ठर्र गाली गरिसकेपछि अब तँलाई मैले के गर्छु भन्छ के अरे। त्यहाँबाट चाहिँ नि गाली खाएँ त्यसरी। त्यहाँबाट आफ्नो अफिस तल थियो क्या, छापाखाना तल थियो, तल आएँ। आउँदाखेरि बाटामा त उसलाई बस्न खटाउनु भन्छ, त्यहाँबाट गाडी चढेर हुइकेर आइहाल्यो, बाटामा भेटायो मलाई, अफिसमा पुगिसकेको थिएन। कहाँ बस भनेर पुलिसलाई भन्यो, भित्र बसेँ, के के गर्छ भन्ने भयो। तर एउटा कुरा के हुने रहेछ भने आफ्नो बल के पो गर्ला र, के पो गर्ला र हेरौँ भन्ने भयो। मलाई डर गर भने केही पनि भएन। आइयो, आइसकेपछि कम्पोजिटरहरू थिए, ए कहाँ कहाँ गयो पत्रिका, कति ठाउँ गएको, अलि गएर खिच्न लगायो सबै, गएर मान्छे पठाएर पिउनहरू पठाएर जम्मै त्यहाँ अफिसमा मात्रै गएको थियो, दुई चार ठाउँ बाहिर कहाँ गएको थियो, सबै खिचे, सब पत्रिका लिएर आ भनेर भन्यो। त्यहाँ पिउनहरूलाई गराएर यत्रो 1000 छापिन्थ्यो, 8 पेजको यत्रो डुङ्गुर भयो, चाइनिज पेपरमा छापिन्थ्यो। ए सलाइले भन्नु त्यहाँ। अब त्यो कम्पोजिटर बुद्धिमान भन्ने थिए, उनले ऊ दिए कि ऊ गर्नेले के भन्छ अरू ऊ गर्ने लाइटर, चुरोट खान्थ्यो उसले, लाइटर दिएर आफै आगो लगाइदियो।
लाइटर।
दुनु नु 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 1000 कपी जल्दाखेरि आगाको मुस्लो भयो। त्यहाँ वरिपरि भट्टी हुन्थ्यो, भट्टीवालेहरू आएर त्यहाँ एउटा थुप्रै मान्छेको जमघट हुँदाखेरि त्यहाँ के भयो भनेर आगो दम्कियो छ, एक थरी मान्छे आउँछन्, अर्का थरी फेरि हेर्न आउँछन्, गर्दा त्यहाँ त रमिता भयो। त्यहाँपछि त्यतिखेर पञ्चायत निरीक्षण अधिकारी राजबहादुर सिंह थिए। राजबहादुर सिंहले चाहिँ नि उनले तहले गाली उनको जिम्मा थियो त्यो। अनि त्यहीँ फेरि रमाइलो के छ, राजबहादुर सिंह घुम्न गएको थिए लुम्बिनी अञ्चल, अरे अब आफै बनाइयो कि पञ्चायत निरीक्षण अधिकारी राजबहादुर सिंहको लुम्बिनी अञ्चल भ्रमण भनेर यत्रो हेडिङ बनाएर छापिएको थियो भित्री पेजमा। त्यो हेरेपछि त झन् आगो भयो। ए तपाईँ के हो, राजाको अगाडि राजाभन्दा माथि आफूलाई गर्ने के धृष्टता हो यो तपाईँको, के हेरेर बस्नु छ तपाईँ भनेपछि त्यो पनि क्याम्पस पढाएर आएको मान्छे थियो, के को धृष्टता हो? अब यहाँ त्यस्तै थियो त के गर्ने, सुन्नु भएन उसले के अरे अर्जुन ज्ञवालीले भनेको कुरा सुन्नु भएन, यो सम्पादकको कुरो हो, मैले न्युज लेख्ने हो र अर्जुन ज्ञवालीले के के भने के के स्पष्टीकरण दिए तपाईँले मलाई सोध्नुपर्छ, यो म पत्रकार हुँ, मैले प्रशासन हेर्ने हो भनेर ऊ पनि पड्क्यो के अरे।
धृष्टता अञ्चलाधीशको अगाडि भन्छ, मार पड्कियो, त्यहाँ जे भयो भाग्यो। ल त्यहाँ त्यति भइसकेपछि
अञ्चलाधीशले आफै गोरखापत्र जलाए,
नै लुम्बिनी सन्देश
लुम्बिनी सन्देश, तर सरकारी मातहतकै थियो
सरकारी मातहतकै थियो। त्यहाँपछि मतलब राजाको अपमान भयो भन्ने अर्थ हो कि राजालाई फ्रन्ट पेज त छँदै थियो, एकदम ठुलो हेडिङमा राख्नुपर्छ राजाको यहाँ आएको बेलामा भनेर भनेको त्यो कुरो सही हो। फेरि त्यहाँ मेरो त बाध्यता छ नि,
उनीहरूको दृष्टिकोणमा। आज पनि हामी अब यसलाई जोडेर हेर्नु, आज पनि सरकार प्रमुखहरूको भ्रमण हेऱ्यौँ भने त्यो ठुलो उसमा चाहिन्छ।
आज पनि हो।
उनीहरूले गरेको कामभन्दा पनि उनीहरूले भ्रमण गरेको कुरा, उनीहरूले गरेको भाषण अलि ठुलो शीर्षकमा भइदिए हुन्थ्यो भन्ने अपेक्षा छ।
चाहिन्छ चाहिन्छ भन्ने छ। त्यहाँपछि अझ फेरि उत्खेरको जमाना, अब राजतन्त्र निरङ्कुश राजतन्त्र भएको बेला उनको उसको कुरा चाहिँ ठिक हो उनको। त्यहाँपछि जलाएर त्यहाँबाट एउटा कुरा के भयो भने मान्छे हिँड्ने बेलामा हे अब फेरि कति छिटो मान्छेको ऊ हुन्छ आवेशमा आएको, ए अब यो यसरी भएन, अब 2 दिनभित्र पत्रिका निकाल्नुपर्छ। अब यहीँ आए के अरे लुम्बिनी अञ्चलमा आएको अनि बुटोलबाट न्युज लेखेको, बुटोलको डेडलाइनमा, त्यहाँ त पोखराको डेडलाइन छ नि त, तानसेनमा पनि सवारी गर्ने छ नि त, लेखेको न्युज बनाउनुपर्छ। तिमीले यस्तो बनाएर र एउटा सम्पादकीय लेखेर 2 दिनको समय दिन्छु मैले, भोलि एकचोटि मलाई ड्राफ्ट गरेर देखाउन आउनु भन्यो। त्यहाँपछि हेर अब यो एउटा मौका हो अब भनेर मैले करिब करिब धेरै कुरा त जानिसकेको थिएँ। रात दिन 2 दिनको समय दिएको थियो अरे, भोलि आउनु भन्थ्यो, भोलि जान सकिन्न होला भन्न होला भने 2 दिन लगाएर मैले सम्पादकीय पनि लेखेँ, न्युज पनि लेखेँ। लेखेर अब मेरो अक्षर राम्रै थिए, शुद्ध लेख्थेँ, त्यो लिएर म 2 दिन टाइम दियो। तेस्रो दिन बिहान अञ्चलाधीश क्वार्टर, मुख्य अञ्चलाधीश मुख्य न्यायाधीश बस्ने छ नि बुटोलमा, मुख्य न्यायाधीशको क्वार्टर थियो, अनि त्यो के छ भन्ने त्यहाँ
अहिले न्यायाधीशहरू बस्ने निवास।
बस्ने छ। अनि त्यहाँ चाहिँ नि लगेर मैले हजुर भनेर दिएँ। हेरिसकेपछि त्यो चाहिँ नि एकदम परिवर्तित मुद्रामा चाहिँ देखियो। हेर यो हो, तिमीले गल्ती चाहिँ गरेकै हो, र अब के भनौँ, यो तिमीले राम्रै लेख्यौ, अब यसलाई छापेर भोलि त सकिन्न होला, पर्सिसम्म छापेर वितरण गरौँ भनेर त्यो सम्पादकीयमा उसले चुनौती भन्ने एउटा शब्द थियो, मैले ह्रस्व लेखेका थिएँ, उसले दीर्घ लेखिदियो। उसले दीर्घ मान्दो रहेछ कि चुनौती हिन्दीमा दीर्घ हुन्छ, हामीले ह्रस्व लेख्थ्यौँ, चलन पनि हुन्छ कि भाषामा, यति बदल्थ्यो, अरू के पनि बदलेन, ऊ प्रभावित भयो। त्यहाँबाट ल यसलाई राम्रोसँग प्रिन्टिङ पनि राम्रो हुनु पर्यो, सेटिङ पनि राम्रो हुनु पर्यो, प्रुफ राम्रोसँग हेर्नु भनेर गएपछि 2 दिन लगायौँ हामी रात साँझ गरेर चट्ट चाहिने पेपरमा राम्रो अखबार लिएर गएर 2 दिनपछि लगेर पेस गरेँ। त्यहाँबाट उसले धन्यवाद भन्यो, ठ्याक्कै धापै मार्यो। त्यहाँपछि उसले ल ठिकै छ, जे भयो भयो, दुःख नमान्नु, मैले तिमीलाई सहयोग गर्छु, तिमीले राम्रो काम गर भनेर भनिसकेपछि म प्रोत्साहित भएँ र लेख्दै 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 गएँ। गइसकेपछि त बिचमा बोलाएर उसले के भन्यो भनेर भने, तिम्रो कति तलब छ जम्मा थाहा हुन्न क्या, 225 थियो रहेछ, 25 थियो, 225 भने तिमी ग्रेजुएसन गरेको छु भने गरेको छु मैले। केमा गरेको छु? मैले शास्त्री पास गरेको छु। कहाँबाट? बनारसबाट। ल ठिक छ भनेर 480 अधिकृतको तलब थियो, 480 उनको तजबिजमा हुन्थ्यो कि विकासे बजेट न हो, 400 चाहिँ 80 दिने गरी भनेर चिठी लेखेर अफिसमा पुऱ्याइदियो र त्यहाँपछि छुट्टी गरिदियो। त्यहाँपछि बिच बिचमा आउनु, भेट्नु, मसित न्युज लिनु, म पनि सिकाउँछु। अनि कहिले कहिले मैले सम्पादक पनि लेख्नु, विद्वान रहेछ क्या मान्छे एकदम। त्यहाँदेखि कहिले कहिले यसो विषय हेरेर मलाई पनि लेख्न दिनु न, म पनि लेखौँला भने कहिले कहिले आएर हजुर के छ के भन्न आएको छ भन्दा अहिले यो यस विषयमा सम्पादकीय लेख्न पर्छ कि जस्तो लाग्यो, हजुरले लेखेर राम्रो हुन्थ्यो कि भनेर आएको छ भन्दा हुन्छ हुन्छ ल्याऊ भन्ने।
त्यहीँ एउटा स्टाफसित कागज माग्छ पुलिसले, खबर लेख्छ, डटपेन लिएर एकैचोटि पुरै पेज लेख्छ जस्तो मान्छे, कार्डकोड केही छैन, ल हेर त भन्छ, एक ठाउँ गल्ती छैन। यो त हजुर त के हो पहिले पत्रकारै भएर आए जस्तो छ, यस्तो राम्रो के अरे हाम्रोभन्दा उच्च कोटिको लेख अध्ययन छ कि हामी त संस्कृत पढेर आएको मान्छे न हो, त्यस्तो केही छैन, विशेष पढेको त होइन, एउटा राजनैतिक चाहिने संस्कारसम्म पर्या थियो र यति गर्न सकेको के अरे। त्यसपछि यस्तै हो हुँदै आएको अनि बुझ्दै जाँदा त तराई मुक्ति मोर्चाको महासचिव भएको मान्छे रहेछ। राजा महेन्द्रले व्यवस्थामा लिएर आएर रहेछन् के अरे, अञ्चलाधीश भएर आएको रहेछ। त्यसपछि
त्यो बुझ्न पनि समय लाग्थ्यो, के हुन् भन्ने कुरा बुझ्न पनि समय लाग्थ्यो।
बुझ्न पनि समय लाग्थ्यो के अरे।
अब हामी थोरै यसलाई चाहिँ आजको परिस्थितिमा त्यो बेलाको पत्रकारिता र आजको पत्रकारिता, निरन्तर पत्रकारितामै हुनुहुन्छ। आज पनि अर्जुन ज्ञवालीका लेखहरू पढ्न मान्छेहरू लालायित हुन्छन्, चाहन्छन्। के के पाउनु भएको छ त्यो बेला र आजको परिस्थिति?
अब जुन मैले त्यो अञ्चलाधीशबाट सिकेँ भन्ने कुरा आयो नि, एक त तेजबहादुर प्रसाईको सम्पादकीय, त्यसपछि यिनको सम्पादकीय र यिनको प्रोत्साहन, यो सब गर्दै गर्दै जुन क्षमताको विकास मैले जति गरेँ नि त्यो मैले कसैले सिकाएर भएन। अहिले सिकाउनु त त्यो माध्यम भयो, लेखेर देखाएँ, मैले तिनैबाट सिक्दै सिक्दै गएँ। त्यसपछि यो पत्रिका बन्द भयो। बन्द भएपछि मैले अब जीविका चलाउनलाई म स्कुलमा गएँ, स्कुलमा पढाउन गएँ। मलाई के अरे यो पत्रकारितामा हुँदाको लेख्ने ओर्ने उति क्षेत्र सानो थियो के अरे, यसले लेख्न जाने छ, पढ्न जाने छ, यस्तो मान्छेलाई स्कुलमा लान सजिलो हुन्छ भनेर मलाई बोलाएर स्कुलमा श्यामलाल लिएर गएका हुन्। दुर्गाबाजे हुनुहुन्थ्यो, उहाँले आएर एउटा राम्रो टिचर दिनुहोस् भने शिक्षा शाखामा, शिक्षा शाखाले मलाई उहाँ पठाइदियो। अब उनीहरूले पनि 8-8 वर्ष बजाइयो, यसलाई अब के गर्ने भन्ने कुरा चिन्तित सबै थिए र मलाई बोलाएर लिएर गए र मैले त्यहाँ पढाएँ। त्यहाँ त्यो अलग कुरो भयो। त्यसपछि मैले विभिन्न पत्रिकामा चाहिँ काम गरेँ। त्यतिखेरको मातृभूमि, त्यो गोर्खापत्रमा पनि एट्याच भएँ, रासासम्म पनि समाचार गरेँ, समाचार लेखेँ। त्यहाँ के स्ट्यान्डर्ड के हुन्छ नि त्यस्तै त सानोतिनो भएर मैले धेरै लेखेँ। अनि हुँदाहुँदै चाहिँ के भने अब राजा आउँदाखेरि अभिनन्दन पत्र लेख्ने भन्ने बहुत ठुलो कुरो मानिन्थ्यो। क्याम्पस चिफहरू बोलाएर लेखाइन्थ्यो होइन। बालकृष्ण भट्टराई हुनुहुन्थ्यो, अहिले बित्नुभयो उहाँ। अनि माधव प्रसाद देवकोटा पाल्पाबाट बोलाएर लेख्नेमा मलाई त्यो पनि यसले जानेछ भने लेखाउन थालेँ। गर्दा गर्दै मेरो लेखन कला राम्रो मानिँदै गएको अवस्था थियो। त्यसै गर्दा गर्दै गर्दा गर्दै पत्रकारिताको तालिममा समावेश भएँ, प्रेस इन्स्टिच्युटको तालिममा विनय कस्यु मार्फत त्यहाँ पुगेँ। गर्दा गर्दै गर्दा गर्दै लेखन मेरो अलिकता बढी भयो र जब महाकाली सन्धि भयो त्यसमा मैले बहुत धेरै लेखेँ। धेरै लेख्दा लेख्दै महाकाली सन्धिको लेखाइबाटै म राष्ट्रिय तहमा परिचित भएँ। अनि त्यतिखेर अब के थियो भनेर भने हामी केमा जोड दिन्थ्यौँ भनेर भने यो प्रविधिको विकास त्यति भइसकेको थिएन, लेटर प्रेसमै थियो। 46 सालसम्म त अब लेटर प्रेसमै सिसाका अक्षरमै कम्पोज गर्ने, त्यहाँबाट त्यो कम्पोज गर्ने, त्यसलाई फर्मामा सेट गर्ने, अनि खुट्टाले चलाउने प्रेसबाट छाप्ने, त्यस्तै युवाबाट आइयो। र लेख्नेमा चाहिने ऊ हुनुपर्छ, त्यो गुदी कुरा चाहिँ त्यसमा आउनुपर्छ। अनि पत्रकारितामा पुराना प्रशिक्षकहरूले हामीलाई के भन्नुहुन्थ्यो भनेर भने शब्द चयन राम्रो हुनुपर्छ, वाक्य रचना राम्रा हुनुपर्छ, अनि त्यो कला पक्ष राम्रो हुनुपर्छ, पठनीय हुनुपर्छ, अप्ठ्यारा शब्द राख्नुहुन्न, सर्वसाधारणले बुझ्ने भाषामा राख्नुपर्छ भन्ने कुराको धेरै सिक्दै सिक्दै गएर त्यसको पालना मैले पत्रिकामा गरेछु। र मैले लेखेर बजारमा गएको कुरा धेरैले पढेर मलाई प्रतिक्रिया दिने, तपाईँले यो लेख्नुभयो बडा राम्रो लाग्यो भन्ने, कुनै सातामा लेखिएन भने तपाईँको लेख अहिले आएन भन्ने कुराले गर्दाखेरि मलाई सिकाउँदै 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 गएर मलाई चाहिँ नि धेरै फाइदा भयो र धेरै परिचित भएँ। र 58 सालमा पुग्दाखेरि उतिखेर मलाई थाहा छैन त्यतिखेर म छु यो अर्को कम्युनिस्ट किताको मान्छे, पत्रकार सङ्घको सभापति सुरेश आचार्य, अहिले बुझ्यो फर्स्ट भन्नुहुन्छ हुन्न। उहाँलाई त के भन्छन् भने काङ्ग्रेसको मान्छे भन्ने थाहा छ। हाम्रा साथीहरूले चाहिँ नि सुरेश राज उठ्छ भने पार्टी साटी भने टेरिन सुरेशलाई हाल्ने भनेर हाम्रो यही उसले भन्थे, हाम्रो बित्यो नि अहिले बसन्त पोखरेल, त्यस्तो पत्रकार थियो कि उसका पालामा मैले प्रेस स्वतन्त्रता सेनानीको उपाधि पाएको। कसले सिफारिस गरेको त्यो पनि थाहा छैन। मैले त म दङ्ग परेँ कि बाबा मैले यो कसरी पाएँ यो भन्ने कुरा भन्दाखेरि त्यही लेखन कला भयो। अब अहिले मैले हेर्दा अब मैले
अहिलेको पुस्ताको पत्रकारिता अर्जुन गुरुबाट, अब अर्जुन गुरु, अर्जुन सर, हामी पत्रकारितामा अर्जुन सरका नामले यहाँलाई चाहिँ
अब मलाई अब अहिले हेर्दाखेरि मलाई के लागेको छ भने प्रविधिमा धेरै अगाडि बढ्यो गयो। जस्तै म त नपढिकन कुनै तालिम नलिकन सम्पादक भएको मान्छे परेँ। अब त प्रशस्त तालिमको अवसर छ। पत्रकारितामा साथीहरूले थुप्रै डिग्री गरिसके, ब्याचलर गरिसके, प्रविधिमा धेरै अगाडि छन् अहिले। अनि डिजिटल युगमा सबै छन्, विज्ञ छन्, सबै जानेका छन्, सबै छ। तर चाहिँ कस्तो लाग्छ भनेर भने यो चुरो कुरो पक्रिए जस्तो चाहिँ लाग्दैन।
समात्न सकेनन्, लय समात्न सकेनन् या कुरो समात्न सकेनन्, भाव समात्न सकेनन्।
चुरो कुरो लयसम्म सकेनन् अथवा जानेको धेरै तर छताछुल्ल, बुझ्न पर्ने कुरो नै समेटिएर ल्याउन नसक्ने जस्तो, नसकिरहेको जस्तो लाग्छ। तर यसमा के छ भनेर भने एकदम जानकार पत्रकार पनि नभएका होइनन्, तर वर्चस्व अहिले के छ भनेर भने तिनीहरूको छैन। जस्तै तपाईँले पनि एक दिन भन्नुभएको थियो, यो सोसल मिडिया छ नि, यो सोसल मिडिया न कुनै आचार संहितामा बाँधिएको छ, जुन अराजक रूपमा आइरहेका छ नि, त्यसले पत्रकारितालाई थिचेको छ। त्यसले थिचेपछि के भयो भनेर भने पत्रकारिताले दिने जुन सन्देश हो, मार्गदर्शन हो, त्यो चाहिँ ओझेलमा परेको छ। अब
यसको मतलब सोसल मिडियाले मूलधारको मिडियालाई थिचिरहेको छ।
थिच्यो थिच्यो।
अब त्यो जोगाउने काम पत्रकारहरूको, बचाउने, त्यो थिचेकोबाट मुक्ति लिने,
अब फेरि अब यहाँनिर के छ, यहाँनिर के छ भनेर भने त्यो राज्यले जोगाउने पनि तपाईँले जवाब दिइसक्नुभयो। जोगाउने जो पत्रकारले, पत्रकारमा बोध हुनु पर्यो। जस्तै एउटा कुरा अहिले कस्तो छ भने सोसल मिडियाको अब त्यसले थिचिया छ, पत्रकारिता चाहिँ त्यही हो भन्ने छ कि यो पत्रकार को लाइसेन्स, पत्रकार हो भन्ने प्रमाणपत्रको के यो के कुरा मतलबै छैन। अब यो यसले हेर्छ बाटामा केही हुन्छ अनि उसले सूचना पठाइन्छ, छापिन्छ, सकियो। पत्रकार किन चाहियो, उसलाई अनुमति पत्र किन चाहियो, त्यसको माने के भयो, त्यसको खोजी किन भयो, त्यसलाई किन बोलाउनु पर्यो, यस्तो स्थिति चाहिँ आएपछि अराजक भयो। अब जस्तै तपाईँ अब यहीँ जोईपट्टिमा एउटा उदाहरणको लागि मानौँ, टडाममा एउटा गाडीले चाहिँ नि हिँडिरहेको यात्रुलाई हानिदियो, ट्याङ्ग पल्टियो, सर्र रगत आयो। अब त्यहाँ के छ, अब कोही पत्रकार भेटेला अलग कुरो, सोसल मिडिया त सबैसँग मोबाइल छ के अरे, सब आए। अब उनीहरू अहिले के गर्छन् भने अब त्यो फोटो खिच्नेमा बढी व्यस्त छन्। अब यो कसरी फोटो खिच्ने, उसले खिच्ने, उसले खिच्ने, उसले खिच्ने, फोटो खिच्नेमा छ। अब ती सोसल मिडियाका मान्छेको फोटो खिच्ने काम हो, पहिलोको कर्तव्य त त्यसलाई हस्पिटल लाने हो नि। गाडी कहाँ आउँछ, पुलिस बोलाउने, उसलाई हस्पिटल पुर्याउने, त्यसलाई लाग्ने हो कि फोटो मात्रै खिच्ने हो? फोटो मात्रै खिच्ने अनि त्यहाँनिर उसमा के अरे उसमा हाल्ने, मिडियामा चाहिँ हाल्ने, अनि फेसबुकमा हाल्ने, अनि आफू भाइरल हुने।
फेसबुकमा हाल्ने।
कुनै ड्युटी नै छैन कि उसले पत्रकारिताको काम गरे भन्छ, पत्रकारिताको भूमिका चाहिँ निर्वाह गरे, उसले त हस्पिटल पुऱ्याउनु पऱ्यो नि पहिला।
अब त्यो मानवीय संवेदना ल्याउनका लागि पत्रकारले के गर्नु पर्ला, पत्रकारका लागि के गर्नु पर्ला?
अब यो त यस्तो छ, अब यो अब अहिले के भएछ भने अब गणतन्त्रमा छौँ अहिले, साह्रै लडेर ल्याएको हामी राम्रैसँग के अरे कफन बाँधेरै हिँडेको हो के अरे। अब अहिले के भयो भनेर भने त्यसलाई जोगाउनलाई पत्रकारले नै अब आफ्नो कर्तव्य निर्धारण गरेर अगाडि बढ्न पर्ने भयो। अरूले गरेर हुन्न, यो अब सिकाएर हुने कुरा होइन, आफै गर्नु पर्यो, राष्ट्रिय दायित्व लिनु पर्यो। जस्तै अब कुरा के आयो, गणतन्त्र जोगाउनु पर्यो। अहिले यो आन्दोलन 46 सालको आन्दोलन पत्रकारले तयार पारिदिएको पृष्ठभूमिमा त आएको नि, तपाईँलाई थाहा छ नि। राजनीति पार्टी त अब कोठाभित्र थियो नि, सबै पत्रकारले लेखेर नै 46 सालकै भन्दैछु, 46 साल सबै पार्टीलाई छन् भनेर जगाइदिएकै पत्रकारले हो होइन, उनीहरूले लिएर आएको हो।
62 63 46 सालकै।
अनि त्यसपछि अब 62 66 सबै यो पत्रकारले तयारी गरिदिएर आएको गणतन्त्र हो यो। अब यो गणतन्त्र जोगाउन पनि अब यो के अरे पत्रकारले नै भूमिका खेल्नु पर्यो। अनि त्यो कस्तो भूमिका खेल्ने भन्ने त्यो भूमिका निर्धारण पनि आफै गर्न पर्यो कि अरूले गराइदिएर हुने चाहिँ कुरा होइन। यो त विशिष्ट हो। अब जस्तै अहिले पत्रकारिता, उतिखेरको पत्रकारिता यो ऊ थियो एउटा मिसन पत्रकारिता भन्छन् के अरे, अहिलेको पत्रकारिता जागिर भयो कि अहिले जागिर खाने, जागिर खाएर मात्रै पत्रकारले पुग्दैन। जस्तै अहिले जनप्रतिनिधि छ नि, जनप्रतिनिधि जागिरी भएर बिग्रिराखेको अहिले जनप्रतिनिधि त जागिर खाएर हुन्छ र त्यो जनताको काम गर्न चाहिँ पऱ्यो नि होइन। उनी जागिरी भइदिए, अहिले यहाँ जागिरी भयो, नाफा घाटामा चाहिँ गइदियो। अनि अब कसरी गणतन्त्र जोगिन्छ त? अब यो कुरा त पत्रकारले एउटा कोर्स बनाएर पत्रकार त अगाडि बढ्न पऱ्यो नि। अब यो
यसमा अब यो जनप्रतिनिधि जागिरे बने भन्ने पत्रकार पनि आफू पनि जागिरे बने।
आफू पनि जागिरी भयो। अनि फेरि अब अर्को कुरा एनजिओ आइएनजिओको यो धुमधाम बग्रेको रहेछ यहाँ, त्यसको प्रभावमा धेरै पत्रकारहरू जानी नजानी बिक्री भएका छन्। जानेर नजानेर पनि हुँदो रहेछ कि। प्रजातन्त्र भन्यो, प्रजातन्त्रका नाममा त मेरा बाबै भनियो नि होइन। युरोप जस्तै आन्दोलनका बेलामा युरोप अमेरिकाहरूले जुन मानवाधिकार र प्रजातन्त्र भन्यो नि, अब त्यसभित्र त धेरै कुराहरू स्वार्थहरू निहित रहेछन्, अर्कै अर्कै राष्ट्रहित विपरीतका कुरा पनि रहेछन्, त्यसमा पनि हामी फँसेका छौँ अहिले।
आज समाजले आलोचना पत्रकारहरूका लागि सबैभन्दा बढी गर्ने आलोचना भनेको पुरस्कार सम्मानका लागि बढी हिँड्छन्। यो क्रमलाई रोक्न के गर्नु पर्ला?
अब यो त अब यो आफै सच्चिने बाहेकको विषय छैन। अहिले पुरस्कार त अब नमागिकन, प्रशस्त होमवर्क नगरिकन, प्रशस्त भेटघाटहरू नगरिकन, शक्तिपीठहरूलाई नसमाइकन कसैले कुनै सानोदेखि ठुलो पुरस्कार पाउँदैन। अहिले त पुरस्कार पाउने पाएपछि पनि अब मान्छेले के भन्छ, पुरस्कार पायो, आहा त्यसलाई धन्यवाद दिनुपर्छ, कोही अपवाद छन्, कोही पाउन पर्नेले पनि नपाउने भन्ने हुँदैन छ। तर अब यसले कसरी पायो, फल्नाले पाएन, ऊ फल्नाको नजिकको मान्छे हो, फल्ना नेताले यसलाई पुरस्कार दिलायो भनेर भन्छ। अब पुरस्कारकै सम्मान छैन त अब गर्नु के भयो? अब पत्रकारले के बुझ्नु पर्यो, यो पुरस्कारकै सम्मान हामीले छैन, त्यसैले सम्मानतिर हामी नलागौँ भन्ने दृष्टिकोण बनाउनु पर्यो कि पत्रकारले। यो पुरस्कार त एकदम अपमानित भइसकेको छ क्या।
यसको मूल कारण के हो? नेपालको राजनीति हो, समाज हो, प्रविधि हो, या समयको परिवर्तन हो?
अब एउटा त चरित्रै हो। जस्तै अब अहिले नेताहरूलाई खराब भन्छौँ नि हामी, नेता भनेपछि यस्तो आक्रोश छ अहिले, नेताप्रति यस्तो घृणा छ, अनि त्यस्तै छ जनता पनि त्यस्तै छ कि जनता पनि एकदम चाहिँ नि आफ्नो स्वार्थ व्यक्ति अलग अलग स्वार्थमा बाँचिएको छ। नेताहरूलाई गाली गर्नमा उसले मान ठान्छ, अनि आफूले चाहिँ नि जे पनि गरेर भोट तिनीहरूलाई दिन्छ, अनि तिनीलाई दिएपछि जस्तालाई पनि भोट दिन्छ प्रलोभनमा, अनि त्यो मान्छे माथि जान्छ। भनिसकेपछि त ऊ पनि त खराब भयो, असल मान्छेलाई जितायो भने त हुन्थेन नि। त्यसो भएर जनता पनि खराब छ, यति बिग्रेको छ, यति अभ्यासको स्थिति छ। अब नेपालमा भोलि बिहान के हुन्छ भनेर असाध्यै चिन्ता लाग्ने बेला भएको छ। चिन्ता गरेर मात्रै भएन, अब यसलाई चिर्ने अब नयाँ नेतृत्व जन्मन पर्ने अवस्था चाहिँ आइसकेका छन्। अब यो राष्ट्रियतै खतरामा जस्तो लाग्छ मलाई। कमाउने बाहेक कसैको ध्यान नै छैन, कमाउन्जेललाई पनि कमाउनै परेछ, कमाउनै परेछ, अब कसैको ध्यान नै छैन। अब यो कर्तव्य बोधतिर केही मतलब छैन।
अर्जुन ज्ञवालीले, मैले फेरि पनि गर्न चाहेँ, अर्जुन ज्ञवालीले एउटा लेख लेख्नुभयो, दोसल्ला भारी भयो। तर आज सबैभन्दा बढी मान्छेहरू दोसल्ला खोजिरहेका छन्। त्यो परिवेश तपाईँले आफैले लेखिरहनु भएको थियो, दोसल्ला भारी भयो, एउटा प्रसङ्गमा।
आहा, तपाईँले यो सम्झाउनु भयो रहेछ, मैले त उसमा लेखेको थिएँ, समय सालमा लेखेको हुँ।
यसले कुरा मलाई उसलाई एकदम झसङ्ग पारिदियो। मैले वास्तवमा साह्रै सही लेखेको रहेछु। मैले त्यो किन लेखेँ त्यतिखेर भने त्यो दोसल्ला लेखेपछि त्यो सम्मानलाई त मैले त्यो सम्मानलाई धान्न पऱ्यो नि। अब यत्रो दोसल्ला उडायो भने म धान्न सक्छु कि सक्दिनँ भन्ने चिन्ताग्रस्त भएर मैले त्यो लेखेको हुँ। अब अहिले दोसल्ला लियो, त्यो यति लियो, लिनेले पनि हल्का रूपमा लियो, मैले यो धान्न पर्छ भन्ने भएन कि लिनेलाई, त्यसो भएर सस्तो भएको। मैले यो दोसल्ला धान्न पर्छ, यो सम्मानलाई मैले धान्न पर्छ, अब मैले यो कहीँ कि गल्ती भनेको मैले गर्नै हुन्न, जात्रै सचेत हुनुपर्छ, अब धुलो फुकेर हामी बाटोमा हिँड्नुपर्छ, जे पनि हुनसक्छ भन्न पर्नेमा त्यो नभएको हुनाले अब दोसल्ला हलुङ्ग भयो के, हलुङ्ग भएको हुनाले सम्मानको महत्त्व भएन। यो सम्झनाबारे चाहिँ मलाई रमाइलो लाग्यो।
यो समाज यहाँले पनि अगाडि भन्नुभयो, समाज अराजक दिशातिर गयो, समाज बिग्रियो, यसलाई ट्र्याकमा ल्याउन, सही दिशामा ल्याउन आजको पुस्ताले के गर्नु पर्ला, राजनीतिको भूमिका के हुन सक्छ?
अब यस्तो भयो, अब राजनीतिको चाहिँ कुरा आयो। अब अलिकता यसमा के गरौँ भनेर भने अलिकता प्राविधिक चाहिँ कुरा गरौँ। अब अलिकता केही जनताले पत्याउने विश्वासका काम गर्ने पर्ने अवस्था आएको छ। त्यो गरिन्न भने छिटै दुर्घटना हुनसक्छ। त्यो दुर्घटनालाई रोक्न केही कामहरू गर्नुपर्ने अवस्था आएको छ। अहिले संविधान संशोधन गर्ने भन्ने कुरा पनि आएको छ नि, त्यो प्रसङ्गमा अलिकता सोध्नुपर्छ र नागरिक समाजलाई पनि पत्रकारले पनि प्रेरित गर्नुपर्छ र पत्रकारले पनि आफै गर्नुपर्छ जस्तो लाग्यो। मैले सामान्य केही प्राविधिक कुरा गर्छु, मैले भेग कुरा चाहिँ गर्दिनँ। जस्तै हाम्रो नयाँ गणतन्त्रको संविधान अनुसार 753 पालिका छन् अहिले, त्यसमा 36,000 जति प्रतिनिधि छन्। ती सबै अहिले जागिर छन्। उनले जागिरका हिसाबले त्यहाँ काम गरेका छन्, सेवा चाहिँ छैन। राजनीति सेवा हो, व्यवसाय होइन है, पेसा होइन,
जागिर पनि होइन,
जागिर हुँदै होइन। त्यो भनिसकेपछि अब एउटा के हुन पर्यो भनेर भने त्यो ती 36,000 जनप्रतिनिधिहरूलाई जनसेवकको रूपमा परिणत गर्नको लागि त्यो जागिर चाहिँ हटाइदिनु पर्यो। उनीहरूलाई जागिरमा चाहिँ राखिनु हुँदैन। जागिर खानेहरू जागिर खोज्न जान्छन्, सोही मान्छे त्यहाँ आउँछन्। मुलुकलाई केही गरौँ भन्ने मान्छे पनि त छन् नि। त्यसो भए त्यो जागिरको व्यवस्था हुनु हुँदैन। यो जागिरले गर्दाखेरि के भयो, चुनाव चाहिँ महँगो भयो। करोडौँ रुपियाँ खर्च गरेर चुनाव जित्ने र अरबौँ कमाउने चाहिँ नि आयो। कति कति विकृति भयो। एउटा त्यो पालिकाको कुरा गरेँ, पालिकाभन्दा माथि चाहिँ प्रदेश सभा छ, कुनै प्रदेशको भूमिकै छैन।
प्रदेश
प्रदेशको भूमिकाको बारेमा बोल्नुपर्छ पत्रकारहरू, अब भन्नुपर्छ राजनीतिक पार्टीहरूलाई यो प्रदेश चाहिँदैन, किनभने जनताको त्यहाँ कुनै चासै छैन, जनताको त्यहाँ प्रत्यक्ष कुनै सम्बन्धै छैन। अहिले जस्तै ओडाको व्यवस्था छ नि, कति राम्रो छ, ओडाबाट धेरै काम हुन्छ नि अहिले, पालिका अफिसमा पनि जानु पर्ने, त्यहाँ जानै पर्दैन। अब मलाई अर्जुन ज्ञवाली दाई भन्नुहुन्छ र अहिले यहाँ दुई शब्द बोल्न ल्याउनु भएको छ, त्यो यहाँ चाहिने ऊ थियो यो के अरे यो राजधानी भन्छ के अरे होइन, त्यस राजधानी भन्छ नि यसलाई पनि।
हो, प्रदेशको राजनीति
एक दिन मलाई जानु परेन, लीलागिरी हाम्रो गाउँको मन्त्री गएर म भेट्न गएको, नत्र त्यहाँ मलाई कहिल्यै जानु परेन, म गइनँ। अहिले उहाँ गएछ के अरे उहाँ दाङ, मलाई जानै पर्दैन, कसैलाई जानै पर्दैन, त्यो किन चाहियो त्यहाँ। अनि फेरि अब के अरे बगालका बगाल मन्त्री, मैले बगाल शब्द प्रयोग गर्दैछु, यसको अर्थ छ तिनका बगालका बगाल पिए, बगालका बगाल सल्लाहकार, ती कोही राज्यमन्त्री सरकार पनि हुँदो रहेछन् के, तिनलाई गाडी घोडा सबै यो किन चाहियो,
स्रोतको दुरुपयोग,
स्रोतको दुरुपयोग। अनि सबै गाउँपालिकाले गर्छ, फेरि गराउने पालिकाबाट हो भनेपछि त्यो आवश्यकै छैन। यो हामीले भन्नुपर्छ, भन्ने पार्टीलाई भन्ने, अनि यसलाई सच्याउन चाहिँ पर्यो। अनि यसबाट के हुन्छ भने केही भएन, सबै खाए मासे, सब नेताहरू बदनाम भए भन्ने कुरालाई अलिकता खण्डन गर्छ यसले। धेरै अब केही गर्दैछन्, यो जनताको इच्छा के छ भने प्रदेश चाहिन्न भन्ने, त्यो प्रदेश भएन भने हेर अब गर्न थाले, गर्छन् होला नेताहरूले भन्ने विश्वास पैदा हुन्छ। यो काम गर्न जरुरी छ, हामीले यो वातावरण बनाउनुपर्छ। अनि यदि चाहिन्छ जो भने औचित्य पुष्टि गर, त्यो हामी त विरोधको लागि विरोध गरे होइन, औचित्य पुष्टि गर्ने र अनि 12-15 जना अनि गठबन्धन भाग पुगेन भनेर मन्त्रालय फुटाउने समेत अवसरमा चाहिँ भयो, केन्द्रमा हुन्थ्यो यहाँ पनि भयो। त्यस्तो किन गर्ने? 5 जना मन्त्री राखिदियो, 1 घन्टा दिइदियो, अनि जिम्मेवारी तोकेर चाहिँ गर। यो दुनियाँभरि भाषण गर्नलाई गाडी दौडाउन पेट्रोल सक्ने काम नियन्त्रण गर, अनि फाइदा यदि चाहिन्छ भनेर भने। नभए सङ्घीयता भनेको केन्द्र पालिका त भएकै सङ्घीयतै हो नि, सङ्घीयता विरोधी होइन कि यसलाई फालेर सङ्घीयताको विरोध हुँदैन, सङ्घीयताको पक्षमा यो चाहिँ काम हुन्छ, यो चाहिँ गर्नु पर्यो। अनि फेरि सङ्घमै अब यता के अरे सङ्घमा 265 होइन सदस्य, त्यो पनि चाहिन्न, त्यो धेरै हो। त्यहाँ समानुपातिक भन्ने हुन्छ, नेताहरूका पावरका मान्छेकै श्रीमतीहरू राखेका छन् जम्मै, त्यहाँ किन चाहियो? धनीमानी मान्छे राखेका छन्, समानुपातिक भन्ने धनीमानी मान्छे मात्रै छ, सर्वसाधारण मान्छे भुइँ मान्छे त्यहाँ गएकै छैन। त्यसो भएको हुनाले त्यसलाई आधा गर्नुपर्छ, समानुपातिक खारेज गर्नुपर्छ। त्यस चाहिँ नि त्यसपछि समानुपातिक खारेज, राष्ट्रिय सभामा पनि त्यति सदस्य चाहिँदैन, अझै थोरै सानो युनिट बनाउनुपर्छ। यसरी केही सुधारका कामहरू
त्यो अभिभावकहरूको सभा बनाउनु पर्यो, राष्ट्रिय सभा,
अभिभावकहरू सभामा हुन्छ, अनि विज्ञहरू लिएर जाने त्यहाँ। अनि फेरि अब अर्को कुरा त आछ, यो के अरे सांसदहरू मन्त्री बन्ने नियम संविधान संशोधन गर्नुपर्छ, सांसदहरूलाई मात्र सीमित राख्नुपर्छ कानुन बनाउने काम। एउटा अहिले संसद हेर्नुहोस् त, हाई हाई गरेका छन्, कोरम पुग्दैन, मिटिङमा जाँदै जान्नन्, अनि त्यस्ता सांसद किन चाहियो? पुरा समय कानुन बनाउने काममा लागुन् न तिनीहरू। अनि फेरि यो ऊ छ नि एउटा त्यो के अरे यो सांसदहरूको लागि बजेट कति करोड निर्माण क्षेत्र बजेट त्यो किन चाहियो?
निर्वाचन क्षेत्र विकास कार्यक्रम।
त्यो भनेको के हो भने सांसदहरूले आफ्नो प्रभुत्व जमाउने, आफ्नो तजबिजमा आफ्नो विभिन्न ठाउँमा त्यो बजेट हाल्ने, त्यस बापत भोट सुरक्षित गर्ने, स्वार्थ निहित होइन। त्यो
तर त्यसले एउटा परिवर्तन चाहिँ सिधै मन्त्रालयले बजेट विनियोजन गर्दा कतिपय अवस्थामा निर्वाचन क्षेत्रमा चाहेका योजनाहरू पुरा नहुने, जस्तो शिक्षा स्वास्थ्यमा अलि छुट्ने, त्यसले गर्दा सांसदहरूले त्यसलाई पूर्वाधारका सामान्यतया साना योजनाहरू पनि सङ्घीय सरकारले गर्न सक्दैन, गर्दैन, छुटेका हुन्छन्। त्यस्तो अवस्थामा चाहिँ सांसदहरूले आफ्नो निर्वाचन क्षेत्रमा शिक्षाका लागि स्वास्थ्यका लागि लगानी गर्ने गरी गऱ्यो भने त त्यसलाई हामीले चाहिँ के भन्छ गलतै हो भनेर भन्न नसकिने अवस्था होला नि।
त्यसमा त यस्तो छ, सांसदहरूले त्यही कुरा सरकारमा सुझाव दिन सक्छन् नि, आफ्नो क्षेत्रको त थाहा हुन्छ, यो बजेट पर्न पर्छ भने त्यही भनिदिनु पऱ्यो कि। आफ्नो तजबिज गरेपछि व्यक्तिगत वर्चस्व किन बढाउने? त्यो त तजबिजी भयो, मान्छे त्यसबाट अनुगृहित हुनु पऱ्यो नि, किन अनुगृहित हुने अवसर बनाउने? त्यो अनुगृहित बनाउने कुरा हो कि व्यक्तिगत प्रभाव बढाउने कुरा हो भन्ने मलाई लाग्छ। त्यो चाहिँ चाहिँदैन, एउटा चाहिँ हटाउनु पऱ्यो। यस्तै यस्तै कुराहरू अब पत्रकारले उठाउनु पऱ्यो, यो सोसल मिडियाले त उठाउँदैन नि, यो पत्रकारले यो कुरा उठाउनु पऱ्यो र अनुकूल संविधान चाहिँ जारी गर्नु पऱ्यो, जस्तै अनुकूल संविधान संशोधन गर्नु पऱ्यो। अहिले यही अस्थिति, यही विसङ्गतिका आधारमा न अहिले राजावादीहरू मौलाउन खोजेको हो। अनि कहीँ संसारमा गणतन्त्रको विकल्प राजतन्त्र हुन्छ र? त्यो हुनै सक्दैन नि। गणतन्त्र विरुद्ध गणतन्त्र मात्रै हुन्छ कि। तर यो आक्रोश को शमन हुनु पर्यो, आक्रोश शमन हुनु पर्यो। जनतामा केही हुँदैन भन्ने विश्वास जुन भयो अनि त्यसलाई निमित्यान्न चाहिँ पार्नु पर्यो। अनि दिनदिनै जस्तै अब लेखनको कुरा आउँछ,
यो पार्ने काममा मिडियाको भूमिका के हुन्छ? यो यहाँ ल्याउँ अब हामी अब अन्तिममा।
यही कुरा भन्न पर्यो। जस्तै अब दिनको 2500 के अरे युवाहरू विदेश पलायन भइरहेको, फोटो खिचिरहेछन् एयरपोर्टमा जम्मै, त्यो न्युज मिडियाले खुब दिइरहेछ। उनी किन गइरहेछन् भन्ने कुराको साङ्गो पाङ्गो वर्णन पत्रकारितामा कहाँ आछ त नि? साङ्गो पाङ्गो वर्णन त आएको छैन। झन् बाहिर गएर जति दुःख पाएछन् त्यसको वर्णन पनि त आएको छैन। त्यो सब गरिदिने हो भनेर भने अनि फेरि नियम निशान जस्तै अब पढ्न जाने कुरा अब 12 पढेर जाने गराइदियो, राष्ट्रिय हितमा राखेर कमसेकम विशेष ज्ञानको लागि बाहिर मात्रै जाने गराउनु पर्यो। अनि यहाँ ऋण सुविधामा दिनु पर्यो। बाँझाबारी रहन भएन, होइन, बाँझा खेत रहन भएन। अब जस्तै अब अहिले यो पहाडमा अहिले यति विकास भएको छ, यति बाटा बने छन् जम्मै, फेरि बाटा बन्नुको पनि अर्थ रहेछ। बाटा बनेका छन्, त्यो बाटा मात्रै बढी किन बनेछन् त भनेर भन्दाखेरि बाटा मात्रै बढी बन्ने, अदुवा खेतीतिर ध्यान छैन, बाख्रा पालनतिर ध्यान छैन।
अब बाटो बन्यो, गाउँमा बाटो बन्यो, गाउँको त उत्पादन सहर जाला भनेको सहरको चाहिँ खरिद चाहिँ गाउँमा जान थाल्यो,
सहरको गइरहेछ, गाउँमा जान थाल्यो, उहाँबाट ल्याउने कुरो केही पनि छैन। अनि बाटो बन्ने के रहेछ भनेर भन्दाखेरि बाटो भन्दा त आउने हो, बाटो भन्दाखेरि कमिसनको चलन छ नि अहिले बिना अब हरेक धेरै धेरैलाई सबैलाई भन्नु भन्न वडा अध्यक्षलाई अहिले अब मैले पनि प्रयोग गरेको छु एक ठाउँ हेरेर डोजर अध्यक्ष भन्ने हुँदो रहेछ।
कमिसन आउने हो। डोजराध्यक्ष
डोजराध्यक्ष, डोजर हरेकका धेरैका डोजर छन् कि, किन ठेक्कापट्टा लिने उसैले हो, उसको प्रभावमा छ, उसले डोजर राखेको छ, अनि बाटा बन्दैन नि त। अनि मलाई एकजना म बुटोल गएको थिएँ म यो हस्पिटलमा, अलिक प्रादेशिक हस्पिटल धुमधाम छ नि, अनि बिमामा जान्छु कि म गयो, बिमाको सुविधा गर्न बहुत गाह्रो छ कि, ए लाइन ला लाइन ला लाइन ला 2-3 दिन लाग्छ, बहुत गाह्रो। अब अरू दबाई गर्न गाह्रो छ, सबै किसिमका बिमार छन्। त्यहाँदेखि मैले एकजना डाक्टरलाई सोधेँ कि, अब साथीभाइ डाक्टर पनि हुन्छ नि, होइन सर यो के छ, यो अस्पताल त बहुत राम्रो भयो नि, यत्रो बिल्डिङ अब अन्डरग्राउन्ड पनि बन्दैछ, सबै छ, बुटोलको प्रादेशिक अस्पताल सबै राम्रो छ भने। अब अस्पताल बनेर के गर्ने त भन्छ कि उसले, भन्न त भएन भनेर भन, किन भन्छन् फेरि भन्छ अस्पतालै बनाउने हो भने खै त जनशक्ति बढायो, जनशक्ति चाहियो नि। तपाईँको डाक्टरको दरबन्दी हेर्नुहोस् त कति साल पहिलेको, नर्स कति छन् त, कति साल पहिलेको छ, डेलिभरी भएन, डेलिभरी भएन, सुविधा भएन भने त्यो हुनु पऱ्यो नि। यदि चाहिँ नि त्यो मेन पावर बढाइन्छ भने त छाप्रा पनि लगानी गर्छ क्या भनेको मलाई बहुत चित्त दुख्यो। त्यतातिर सबैको धान छ, त्यहाँ त आउँछ। कतिवटा मुद्दा पऱ्यो त्यहाँ कौना केमा हो त हस्पिटलका के के बनाउने होइन, मुद्दा पर्ने के के त हुँदैन, खै कारणै त्यही हो नि, त्यहाँ त पैसाको चाहिँ खेल छन्।
विभिन्न खरिदमा
त्यो हो यी कुराहरू अब यसरी ल्याइदिन पऱ्यो पत्रकारहरूले, त्यो हल्का फुल्का भाइरल हुने गरी प्रहार मात्रै हुने गरी चाहिँ होइन, सबैको मन छुने गरी हँ भाइ यस्तो बदमासी भएको रहेछ, अब यसलाई हामीले पनि ठिक गर्नुपर्छ भन्ने भावना जगाउने गरी पत्रकार चाहिँ लाग्न पर्यो। अनि पत्रकारकै जिम्मेवारी छ। मैले किन भन्छु भने 46 सालको आन्दोलन गराएको पनि पत्रकारले हो, 63 साल पनि पत्रकारले नै हो। पत्रकारकै दबावमा ठुल्ठुला उपलब्धि आएका हुन्। तर अब पत्रकार पनि फेरि त्यो व्यावसायिक हुँदाहुँदै व्यापारमा गएर नाफाघाटामा गएर जागिरी हुने गएको हुने अवस्था भएको हुनाले मुलुक अहिले अत्यन्त अप्ठ्यारो अवस्थामा छ, भड्खारामा जाने स्थिति अहिले चाहिँ छ। अब जस्तै अब पत्रकारिता फेरि कुरा गर्नुभयो, अब एउटा कुरा सुने यहाँ कसले भन्नुभएको छ, तपाईँले पनि कहीँ भन्नुभयो कि यो भन्नुभयो भन्ने पत्रकारिता भन्छ क्या अहिले। अहिलेका समाचार भन्नुभयो, अब समाचार चाहिँ नि अब औपचारिक कार्यक्रममा सीमित भयो।
औपचारिक कार्यक्रममा सीमित भयो।
औपचारिक कार्यक्रम भनेको त अनौपचारिकताको एउटा ऊ आधार हो कि। अब औपचारिक कार्यक्रमभित्र अनौपचारिकता बढी हुन्छ। जस्तै अब कोही बोल्दैछ, अब त्यहाँको मुख्य अतिथिले जे बोल्यो भने न्युज बन्छ, अरू बोलेको राम्रो होला पनि न्युजै बन्दैन। यो त हटाउनु पर्यो नि पत्रकारले। पत्रकारले केसम्म हिम्मत गर्नु पर्यो भने कुनै मुख्यमन्त्री मन्त्री आयो, त्यहाँको नियमअनुसार ल्याए, उनीहरूलाई त्यो प्रोग्रामको प्रचार गर्न थियो होला, आफ्नो कुरो पुर्याउन थियो होला, तर पत्रकारले के आँट गर्नु पर्यो भने उसले केही उल्लेखनीय कुरा गरेको छ भने त्यो न्युज उसले यस्तो बोल्नुभयो भन्नै पर्दैन। जसले बोलेको छ त्यो सामान्य मान्छेले बोलेको कुरा हेडलाइन बनाउनुहोस् न, अनि बल्ल पो पत्रकारिता।
अब त यो समाचारमा स्टेजमा सीमित समाचार अब फेरि गएर मुख्य वक्तामा सीमित भयो, दर्शकतिर छैन समाचार,
त्यही हो, त्यही हो। तपाईँले यसलाई एकदम उ गर्नुभयो, विशिष्टीकृत रूपमा अथवा यसलाई सार संक्षेपमा भन्नुभयो,
स्टेजमा केन्द्रित या प्रमुख वक्तामा मात्रै सीमित भयो समाचार।
स्टेजमा सीमित भयो। सीमित भयो। जस्तै भुइँ मान्छेका समाचारहरू, गाउँघरका समाचारहरू, जस्तै झिलिमिली सहर छ नि, झिलिमिली सहरका फोटा समाचार चाहिँ आउँछ। झिलिमिली सहरभित्र जुन विसङ्गति छन्, त्यहाँभित्र जुन आक्रोश छन्, जुन यो उ छ नि यो चरित्र पतन, त्यहाँ जीविका चलाउन त जे पनि गर्न पर्ने बाध्यता भयो, ती समाचार आउनु पर्यो। चरित्र पतनको समस्या छ नि बजारमा अहिले, चरित्र पतनको ठुलो गम्भीर समस्या छ। त्यसो भएको हुनाले अब यी सब चिर्न त पत्रकार नै पर्छ, अब फेरि पत्रकार नेता हुनुपर्छ। पत्रकार नेता भएर यहाँसम्म ल्याए मुलुकलाई, अब पत्रकार नेतै भएर यो सब चिर्न सक्नुपर्छ, मुलुक जोगाउनु पर्ने अवस्था चाहिँ अहिले छ।
हस्, हामीलाई समय दिनुभयो, यहाँलाई धन्यवाद।
धन्यवाद। अब कुरा मजाले गरियो के अरे, अब कति कुरा आवेशमा गरियो होला, कति समयमै गरियो होला। अब यसलाई चाहिँ नि यो सन्देश काम लाग्ने गरी म त त्यही भन्छु, अन्तमा समाचार बनाउनु होला भन्छु।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो प्रेस स्वतन्त्रता सेनानी अग्रज पत्रकार अर्जुन ज्ञवाली। उहाँसँग जीवनका विविध पक्षहरूबारे कुरा गऱ्यौँ, पत्रकारिता, समाज, राजनीति, विगत र वर्तमान खोतल्ने प्रयत्न गऱ्यौँ। हवस् त, कार्यक्रमका लागि निर्धारण गरिएको समय सकिएको छ। आगामी साता फेरि नयाँ अतिथिका साथमा केही औपचारिक केही अनौपचारिक कुराकानी सहित उपस्थित हुनेछौँ। तबसम्मका लागि हामी सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।